एउटा मान्छेले गएर के गर्न सकिन्छ, के गर्छ होला र भनेर भन्छन्। तर म तपाईलाई भन्न चाहन्छु, एउटा मान्छेको शक्ति, यो एउटा मान्छे मात्र आउँदैन यसपालि सदनमा, देशभरिबाट धेरै स्वतन्त्रहरू बुलन्द आवाज लिएर आउनेवाला छन् र टक्कर दिनेछन्। त्यो अखडामा, त्यो संसद भवन, त्यसलाई हामी अखडा बनाउनेवाला छौँ। र त्यहाँ प्रधानमन्त्रीका नाकमा यी औँलाहरू तपाईँ हेर्नुहोस्, यी औँलाहरू त्यहाँका प्रधानमन्त्रीका नाक अगाडि तेर्सिनेछन्, यी औँलाहरू ती अर्थमन्त्रीका नाक अगाडि जानेछन् र यो नाकमा, तिनीहरूको नाकमा हान्न सक्ने यी औँलाहरूलाई तपाईँले सदनमा देख्न चाहनुहुन्छ भने यो आवाज जुन छातीबाट निस्किएको छ, यो ज्वालामुखी हो, यो ज्वालामुखी हो, तपाईभित्रको आवाज हो, तपाईँको आवाज हो, तपाईभित्र एउटा ज्वालामुखी छ जुन तपाईँले व्यक्त गरिरहनु भएको छैन। यो बाटो तपाईँको अगाडि हेरिरहनु भएको छ, यो बाटो, यो जसले बाटो फोर्यो, बाटो खन्यो, त्यो बाटो नबनाउँदा के हुन्छ? यो तपाईँले कहिल्यै पनि यो बनाउन आउने मान्छेलाई सोध्नु भएन। यो बाटो यो नबनिरहँदाखेरि यसको धुलो, यसको धुवाँ 1 किलोमिटर अगाडि, 1 किलोमिटर पछाडि र यसको 1 किलोमिटर दायाँ बायाँ यहाँबाट बालुवा जुन गाडीमा टाँसिन्छ त्यसको धुलो पुग्छ र त्यो धुलो जब उड्न थाल्छ तपाईँका घरका सिसाहरू जतिसुकै बन्द गरे पनि तपाईँको घरभित्र छिर्छ र तपाईँलाई दम, तपाईँलाई क्यान्सर, तपाईँलाई अनेकका रोगहरू लाग्छन्। यी हस्पिटलहरू त्यसै भरिँदैनन्। यो खाल्टो खनिरहँदाखेरि यो कसले किन खन्यो, यो घेरेर किन बनाएन, कहिल्यै हामीले सोधेनौँ। त्यो ढल जाम हुन्छ र त्यो ढल जाम भइसकेपछि तपाईँको तलबाट ढल त्यही पानी उम्लिन्छ तपाईँको घर घरमा। तपाईँ अहिले जति पनि पानी उम्लिरहेको छ यो एउटा विकृति हो। यो बनाउने बेलामा हामी सबैले केयर नगरेको कारणले, हामीले वास्ता नगरेको कारणले भएको छ। र यहाँ बाटो मात्र भएको छैन, सदनमा तपाईँ जानुहोस्, सदनमा सरकारमा तपाईँ प्रधानमन्त्रीलाई औँला उठाउने मान्छे छैन, मन्त्रीहरूलाई औँला उठाउने मान्छे छैन। उनीहरूले जे गर्छन्, जे गर्छु भन्छन्, जे सुविधाहरू लिन खोज्छन्, त्यसैमा हामी चुपचाप लागेर लिए गद्दारहरूले भनेर हामी तिनीहरूलाई नि फेरि पनि पठाइदिन्छौँ। अहिले पनि तिनीहरूलाई नि भोट हाल्छौँ। तपाईँ हामीले योभन्दा अघिल्लो पटक 5 वर्ष अगाडि यी हातहरू उठाउनुहोस्, यी हातहरू हेर्नुहोस्, यिनै हातहरूले भोट हालेको हो कि होइन? तपाईँले खड्ग ओलीलाई, तपाईँले प्रचण्डलाई यिनै हातहरूले भोट हालेर 2/3 बहुमत दिएको हो कि होइन? यिनीहरूले के भनेर भोट मागेका थिए? यिनीहरूले भोट मागेका थिए अर्को पालि यो स्थायी सरकार भएन, हामीलाई स्थायी सरकार दिनुहोस्, हामी विकास गरेर देखाइदिन्छौँ, पानी जहाज ल्याएर देखाइदिन्छौँ। तर टुट्टीमा पानी आएन। पानी जहाज ल्याउँछु भनेर दिएको 2/3 बहुमतले टुट्टीमा पानी आएन, धाराको टुट्टीमा। मेलाम्ची हेर्न जानुहोस्, 25 वर्षमा दुबई के बन्यो? दुबई हेर्न भनेर जान्छौँ हामी, किन जान्छौँ? 30 वर्षमा बनेको सहर हो, 30 वर्षमा निकम्माहरूले एउटा पानीको धारो ल्याएर खुवाउन सकेनन्। जुन देशको नेताले, जुन देशको सरकारले पानी खुवाउन सक्दैन, त्यो देशको सरकारले फेरि भोट माग्ने अधिकार छैन, यिनीहरूलाई भोट माग्ने अधिकार छैन। त्यसैले हामी स्वतन्त्र शक्ति, एउटा स्वतन्त्र शक्ति निर्माण गरेर यहाँ आएका छौँ। 30 वर्षमा एउटा मेलाम्चीको कथा बडो दर्दनाक छ। तपाईँ जति पनि संसारभरिका अनुदान र ऋणबाट तपाईँ केही चिज बनाउँछु भनेर अरूसँग भिख मागेर, अरूसँग ऋण लिएर जब तपाईँ बनाउन खोज्नुहुन्छ तब त्यो ऋणले 20 खरब ऋण पुग्छ। हाम्रो टाउकोमा, तपाईँको जन्मिएको बच्चाको टाउकोमा 70,000सम्म ऋण हुन्छ, तर बन्दैन। किनभने यो हामीलाई फसाउने रणनीति हो। हामीलाई ऋण दिएर यो देशमा भ्रष्टाचार हुने सबैभन्दा मेन कारण भनेको हामीले खाने गरेको ऋण विदेशी ऋण हो र कुनै पनि प्रोजेक्ट यो देशमा बन्दैन भने त्यो विदेशी ऋण र विदेशी अनुदानबाट आएका कुनै पनि प्रोजेक्टहरू बन्दैनन्, टाइममा बन्दैनन्, जति खर्चमा बन्नुपर्ने हो बन्दैनन्। कुनै पनि बाटो ठेकेदारको, यो देशको ठेकेदार, यो देशको नेताको, हरेक नेताको एउटा एउटा ठेकेदार हुन्छ, एउटा मात्र होइन, टोले नेताका झुन्डमुन्डका समेत ठेकेदार हुन्छन्। र यिनीहरूले स्थानीय रूपमा बनाएका बजेटहरू, स्थानीय बजेट जति छन् स्थानीय सरकारका, तिनीहरूले उपभोक्ता समिति बनाउँछन्। त्यो उपभोक्ता समितिमा यिनीहरूका टोले त्यहाँका नेताहरू हुन्छन्, झोलेहरू हुन्छन् र झोलेहरूलाई उपभोक्ता समितिमा राखिन्छ र कुनै पनि बाटो ठिक टाइममा बन्दैन, किनभने झोले र वार्डाध्यक्ष, झोले र मेयर मिलेका हुन्छन्। यसकारण यो विकृति, यो विसङ्गति, यो देखाउन र भोलि यहाँको मेयर होस् कि वार्ड अध्यक्ष होस्, जब यहाँ बन्दैन त्यसको कठालो समातेर यो घर तैँले गर्नुपर्छ भन्नको लागि कोही न कोही यो क्षेत्रमा चाहिन्छ। त्यो पुण्य प्रसाई हो। म यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै सरकारमा सदनमा जब तपाईँ जानुहुन्छ, सदनमा यिनीहरू नीतिगत भ्रष्टाचार गरेर, नीतिगत निर्णयहरू गरेर तपाईँको चप्पल नभएका खुट्टाबाट तपाईँको कर खोसेर तपाईँले यहाँ दोकान राख्नु भएको छ पैसा कमाउँछु भनेर, तपाईँ कोहीलाई पनि जति पनि दोकान छन् तपाईँहरूका कर, तपाईँहरूको घर भाडा विविध कारणले गर्दा र त्यो घरवालाले पनि फेरि तिर्नुपर्ने करको कारणले तपाईँ कसैको आम्दानी ठिक ढङ्गले भएको छैन। सबले ऋणमा चुर्लुममा डुबेर एउटा दोकान खोलेको छ, त्यसले आम्दानी दिँदैन। किनभने तपाईँ हाम्रा पैसा अनेक तरिकाले यो भ्रष्ट सरकारले, यो भ्रष्ट सत्ताले हाम्रा गोजीबाट हाम्रा करको नाममा, अनेक करको नाममा पैसा खोसेको छ, पैसा चोरेको छ र त्यो हाम्रा चोरेका पैसाले हामीलाई न बाटो ठिक ढङ्गले बनाएको छ, न हामीलाई भन्छ यिनीहरूले गाडी चढे भनेर हामीले टेन्सन मानेको होइन, तर तपाईँ हामीलाई एउटा सार्वजनिक बस ठिक ढङ्गले दिन सक्नुपर्छ, दिएका छैनन्, दिँदैनन्, यिनीहरूले दिँदैनन् भन्ने कुरा पक्का छ। त्यसकारण यिनीहरूलाई एकपटक विस्थापित गरेर तिमीहरू हार्न सक्छौ, तिमीहरूले हार्नुपर्छ भनेर देखाउनको लागि पनि एकपटक यिनीहरूलाई भोट नदिउँ। पोहोर अघिल्लो वर्ष 5 वर्ष अगाडि 2/3 दिएर केही गर्न नसक्नेले अहिले यहाँ त्यही 2/3 ल्याउनेका प्यादाहरू छन् उठेका। रोल्पाबाट एउटी म्याडम आउनु भएको छ, अर्को ओलीजीको एउटा प्यादा यहाँ उठेका छन्, जुन 2/3 सरकारले गर्न सकेन। अब ती प्यादाहरूले तपाईँको मागको सम्बोधन गर्छन् भनेर तपाईँ विश्वास गर्न सक्नुहुन्छ, यो असम्भव छ। र एउटा कुरा अब भयो, यो कुरा पुण्य प्रसाई के गर्न चाहन्छ त, के गर्न सकिन्छ, कुन आत्मविश्वास निर्माण गर्न सकिन्छ, म तपाईँहरूलाई बताउन चाहन्छु। अहिले मैले भनिरहँदाखेरि एउटा मान्छेले गएर के गर्न सकिन्छ, के गर्छ होला र भनेर भन्छन्, तर म तपाईँलाई भन्न चाहन्छु, एउटा मान्छेको शक्ति यो एउटा मान्छे मात्र आउँदैन यसपालि सदनमा। देशभरिबाट धेरै स्वतन्त्रहरू बुलन्द आवाज लिएर आउनेवाला छन् र टक्कर दिनेछन्। त्यो अखडामा, त्यो संसद भवन, त्यसलाई हामी अखडा बनाउनेवाला छौँ र त्यहाँ प्रधानमन्त्रीका नाकमा यी औँलाहरू तपाईँ हेर्नुहोस्, यी औँलाहरू त्यहाँका प्रधानमन्त्रीका नाक अगाडि तेर्सिनेछन्, यी औँलाहरू ती अर्थमन्त्रीका नाक अगाडि जानेछन् र यो नाकमा, तिनीहरूको नाकमा हान्न सक्ने यी औँलाहरूलाई तपाईँले सदनमा देख्न चाहनुहुन्छ भने यो आवाज जुन छातीबाट निस्किएको छ यो ज्वालामुखी हो, यो ज्वालामुखी हो, तपाईँभित्रको आवाज हो, तपाईँको आवाज हो, तपाईँभित्र एउटा ज्वालामुखी छ जुन तपाईँले व्यक्त गरिरहनु भएको छैन। यो देशका विकृति, यो देशका विसङ्गति, यो देशका जुनसुकै अफिसमा जानुहोस्, त्यहाँ तपाईँलाई लुट्नको लागि जुका जसरी कसरी त्यहाँका कर्मचारीहरू बसेका छन्, कसरी सिस्टम बनाएका छन् लुट्नको लागि, त्यो ज्वालामुखी तपाईँले लुकाएर बस्नु भएको छ। तर त्यो ज्वालामुखी म बोलिरहेको छु, यो ज्वालामुखीलाई एकपटक सदनमा पुर्याउनुहोस्। यसले सदन डराउँछ, यसले सदनमा धेरै भ्रष्टहरूलाई डराउँछ। पालो पर्खेर यिनीहरूका त्यहाँका एक एक भ्रष्टाचारको कथा तपाईँ समक्ष ल्याउँछ र त्यो आवाज तपाईँमा पुर्याएर एउटा सिङ्गो देशलाई जागरुक गराउँछ। आत्मविश्वासका साथ म भन्छु, एउटा यो देशलाई आत्मविश्वासको खाँचो छ, गर्न सकिन्छ, गर्नुपर्छ भन्ने एउटा आत्मविश्वास हामीलाई आवश्यक छ। त्यो आत्मविश्वास बुलन्द गर्नको लागि म आएको छु। म पुण्य प्रसाद प्रसाई यो क्षेत्रलाई फरक तरिकाले हेरिरहेको छु। नेपालको अहिलेको चुनावी क्षेत्रमा सबैभन्दा बौद्धिक क्षेत्र बस्ने क्षेत्र हो यो काठमाडौँ क्षेत्र नम्बर 2। त्यसकारण म तपाईहरूलाई बताउन चाहन्छु, यो काठमाडौँ क्षेत्र नम्बर 2 का मानिसहरूले यो देशलाई पहिलो कम्युनिस्ट नेता दिए, कम्युनिस्ट प्रधानमन्त्री दिए, त्यस पछाडि अर्को प्रधानमन्त्री कम्युनिस्ट प्रधानमन्त्री दिए। यहाँबाट प्रधानमन्त्री होइन राष्ट्रपति पनि यो देश, यो क्षेत्रबाट पाएको छ। तर यो क्षेत्र सधैँ आइसोलेट छ, यो क्षेत्र सधैँ विस्थापित छ। यो कुरा बुझ्न जरुरी छ, किनभने उनीहरू कुर्सीका सामदाम मिलाउँदा मिलाउँदै, उनीहरू कुर्सीको लागि लड्दा लड्दै उनीहरूले यो क्षेत्रलाई बिर्सेका छन्। तर यो क्षेत्रलाई यो देशको सबैभन्दा धेरै पर्यटक भित्राउने क्षेत्र बनाउन सकिन्छ। त्यो भिजन सहित म आएको छु। म भनिरहेको छु, अघि भर्खर मात्र म साखुबाट यहाँ आएको छु। त्यो साखु, त्यो सहर, त्यो पौराणिक सहर, त्यो नेपालमा 3500 वर्षभन्दा पुरानो त्यो सहर स्रङचङ गम्पो र भृकुटीको विवाह भएको त्यहाँ वज्रयोगिनी मन्दिर छ। वज्रयोगिनीको त्यहाँ रथयात्रा हुन्छ।
त्यहाँ बेग्लै खालको कल्चर, नेवा कल्चर छ, जुन काठमाडौँको, भक्तपुरको, ललितपुरको भन्दा फरक छ। त्यो सहरलाई, त्यो साखुलाई नेपालको सबैभन्दा बढी पर्यटक भित्र्याउने सहर भक्तपुरभन्दा राम्रो सहर बनाउन सकिन्छ। भक्तपुरकै स्टाइलमा डिजाइन गरेर त्यहीको साखुको परम्परामा गर्न सकिन्छ। र मैले भनेको छु त्यहाँका आदरणीय नागरिकहरूसँग म भोलि फेरि जाँदैछु, मैले छलफल चलाइरहेको छु र नगरहरूसँग मिलेर, नगरपालिकासँग मिलेर भोलि सरकारलाई अर्थमन्त्रीसँग मिलेर अर्थमन्त्रीलाई बजेट छुट्याउन लगाएर म त्यहाँ गर्छु भनेर आएको छु। अर्को एउटा साली नदी छ त्यहीँ। यो स्वस्थानी नेपालको सबैभन्दा एकदमै युनिक खालको पुस्तक छ। यो स्वस्थानी व्रतलाई, स्वस्थानी व्रत कथालाई, म स्वस्थानीलाई अहिले म आफू एउटा राइटर पनि भएको, एउटा लेखक र प्रकाशक पनि भएकोले मेरा साथीहरू इन्डियामा राम्रा राम्रा प्रकाशकहरू छन्, मैले उनीहरूसँग कुरा गरिरहेको छु। म यहाँ अहिले स्वस्थानीलाई हिन्दी र अङ्ग्रेजीमा अनुवाद गराएर इन्डियामा प्रकाशक मार्फत छपाएर म त्यो साली नदीलाई इन्डिया मात्र होइन विश्व प्रसिद्ध बनाउन खोजिरहेको छु। र जति पनि हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, संसारभरिका आमा दिदी बहिनीहरू जति पनि हुनुहुन्छ, उहाँहरूले त्यो स्वस्थानीको व्रत लिने, नेपालले मात्र होइन उहाँहरूले पनि व्रत बस्ने र साङ्गेको दिन एक पटक स्वस्थानीको व्रतको लागि त्यहाँ आउने, साली नदी आउने यो अवसर, यो वातावरण म बनाउन खोजिरहेको छु। अर्थात् यो क्षेत्रलाई म अन्तर्राष्ट्रियकरण गर्न सक्छु, यो म तपाईँहरूलाई विश्वास दिलाउँछु। अर्को एउटा कुरा, पौराणिक सहरको कुरा मैले गरेँ र यो क्षेत्रमा मैले के भनेको छु भने मैले एउटा ग्लोबल मार्केट, एउटा धेरै राम्रो मार्केटको परिकल्पना गरेको छु, जुन काठमाडौँ क्षेत्र नम्बर 32, वडा नम्बर 32 र वडा नम्बर 9 अथवा कागेश्वरी मनोहराको वडा नम्बर 9 र 8 मध्ये कुनै एउटा ठाउँमा लिएर त्यहाँ हामीले एउटा ग्लोबल मार्केटको लागि मैले विभिन्न मेरा औद्योगिक उद्योगपति साथीहरूसँग, चीनमा मेरा केही उद्योगपति साथीहरू छन्, इन्डियामा पनि मेरा साथीहरू छन् र यहाँका उद्योगपतिहरूसँग पनि मेरो कुरा भइरहेको छ। हामीले एउटा औद्योगिक, एउटा यस्तो सिटी भन्नाले त्यो एउटा ग्लोबल बजार हुन्छ, त्यहाँ संसारका सबै सुविधाहरू, ब्रान्डेड सामानहरू मात्र पाइन्छन्। किनभने हाम्रो क्षेत्रमा, हाम्रो काठमाडौँ क्षेत्र नम्बर 2 मा एयरपोर्ट छ, त्यो एयरपोर्टमा पहिलो विश्वभरिका पर्यटकहरू त्यहाँ आउँछन्। त्यहाँ आएका पर्यटक पहिला ठमेल अथवा अन्त छरिनुभन्दा अगाडि हाम्रो क्षेत्रमा हामीले रोक्न सक्यौँ भने त्यहाँ मैले के परिकल्पना गरेको छु भने त्यो क्षेत्रमा एउटा त्यस्तो ग्लोबल मार्केट खोल्ने, विश्वका ब्रान्डेड सामानहरू त्यहाँ पाइन्छन् र यहाँको कल्चर, हाम्रो नेवा कल्चर जुन साँखुमा छ, साँखुको नेवा कल्चर र कल्चरल्ली त्यहाँका हाम्रा स्थानीय उत्पादनहरू, त्यस पछाडि हामी नाङ्ले, भारे र उता पटापतिरका तामाङ कल्चर छ, त्यो अद्भुत तामाङ कल्चर त्यहाँ देखाउने, त्यस पछाडि हाम्रो अद्भुत काठ कल्चर छ यहाँ, त्यो काठ कल्चर पनि त्यो ग्लोबल बजारमा मार्केटमा देखाउने, त्यहाँ हाम्रा उत्पादनहरू पनि त्यहाँ बेच्ने, अर्थात् अन्तर्राष्ट्रिय सामानको र हाम्रा उत्पादनहरूको कम्बिनेसन र सबै किसिमका मनोरञ्जन र होटलहरू सहितको डे नाइट दुवै रात दिन खोल्न सक्ने एउटा मार्केट हाम्रो क्षेत्रमा बनाउने बारेमा मैले सोचेको छु। त्यसको लागि मैले विभिन्न उद्योगपति साथीहरूसँग वार्ता गरिरहेको छु। यसकारण म के भन्छु भने यो क्षेत्रलाई चिनाउन सक्ने, यो क्षेत्रको सही प्रतिनिधित्व गर्न सक्ने एउटा उम्मेद्वार पुण्य प्रसाद प्रसाई, पढे लेखेको, 100 भन्दा बढी पुस्तक लेखेको र कानुन बनाउन जान्ने, कानुन पनि पढेको, लिगल एडभाइजर भएर काम गरिरहेको यो मान्छेलाई तपाईँको सडकमा आएर कराइरहेको यो मान्छे यो देशको आवाज हो, तपाईँको आवाज हो र नयाँ तरिकाले कुनै पनि कुरालाई सोच्न र गर्न सक्ने क्षमता भएको एउटा व्यक्ति हो। म गर्न सक्छु भनेर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। हामी गर्न सक्छौँ। हामी आफूलाई कायर बनेर गर्न सक्दिनँ भनेर दुनियाँसँग दाँजिएर हामी अमेरिकन जस्तो हुन सक्दैनौँ, हामी चाइना र इन्डियन जस्तो हुन सक्दैनौँ, हामीले त आफ्नै दुःखमा बाँच्नुपर्छ भनेर हामीले सधैँ आफूलाई कमजोर राख्यौँ। हामी कमजोर छैनौँ। संसारको कुनै पनि जाति, कुनै पनि देशका मानिसहरूभन्दा यो देशका मानिसहरू कुनै पनि कुरामा कमजोर छैनन्। हामी दुनियाँलाई टक्कर दिन सक्छौँ। टक्कर दिएको वीर गोर्खाली जातिको सन्तान हौँ। हाम्रो डिएनएमा यो छ। त्यसकारण कसैले पनि नेपाली युवाहरू, तपाईँ कसैले पनि आफूलाई कमजोर नराख्नुहोस्। हामी गर्न सक्छौँ। यो दुनियाँमा परिवर्तनको लागि हामी लडेका छौँ। हामी अरब बनाउन सक्छौँ। हाम्रा मानिसहरू, लाखौं मानिसहरूलाई अरब बनाए पठाएर दुबई र कतार पठाएर त्यहाँ त्यो देश बनाउन सक्छौँ भने हामी यो देश बनाउन सक्छौँ। बस हामीलाई एउटा विश्वासको र एउटा सही भिजनको, एउटा सही लिडरसिपको खाँचो छ। हामीलाई ढाँटिएको छ, हामीलाई ठगिएको छ, हामीलाई सधैँ यी पुराना नेताहरूबाट हुन सक्दैन, गर्न सकिँदैन, यस्तै चल्ने हो भनेर हामीलाई भनिएको छ। तर हामी जस्ता मानिसहरू बोलिरहेका छौँ। हाम्रो आवाज, यो हाम्रो आवाज तपाईँको आवाज हो, तपाईँ हरेकको आवाज हो। त्यसकारण म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, म जे बोलिरहेको छु त्यो गर्न सकिन्छ, जे गर्न सकिन्छ त्यो म गर्नेछु र तपाईँहरूलाई म विश्वास दिलाउँछु। एउटा महान अवसर अहिले हामीले पाएका छौँ। जसरी हाम्रा अघिल्ला 5 वर्षहरू बिग्रेर गए, 5 वर्षमा केही पनि भएन, न जहाज आयो, न पानी आयो, न बाटो आयो। तपाईँले हेर्नुहोस्, पूर्व पश्चिम राजमार्ग 6 लेनको बनाउँछु भनेर खड्ग ओलीज्यूले सुरु गर्नुभएको थियो, तर त्यो बाटो 6 लेनको त बनेन बनेन, 12 घन्टा पुगिन्थ्यो दाङ जानको लागि बेलुकासम्ममा बिहान हिँडेर पुगिन्थ्यो, अहिले अर्को बिहान लाग्छ। त्यसकारण यिनीहरूले बर्बादीलाई अगाडि बढाएका छन्। दुई तिहाईले भएन भने दुई तिहाईवालाको प्यादाबाट अब केही हुँदैन। एकपटक पुराना पार्टीहरूलाई बाई बाई गरेर, एकपटक त्यो सत्तालाई, त्यो शक्तिलाई बाई बाई गरेर एकपटक नयाँहरूलाई मौका दिनुहोस्। नयाँहरूसँग भिजन छ, नयाँहरूले गरेर देखाउँछन्। म तपाईँलाई विश्वास दिलाउँछु र त्यो ऊर्जा, त्यो सामर्थ्य, त्यो शक्ति, त्यो बौद्धिकता लिएर पुण्य प्रसाई आएको छ। पुण्य प्रसाई तपाईँको सही प्रतिनिधि हो। यसले तपाईँले चाहेको, तपाईँले सोचेको, तपाईँले कल्पना गरेको जस्तो देश बनाउनमा यसले बोल्छ। बोल्ने मात्र होइन, सदनमा तिनीहरूका भ्रष्टाचार, बेथिति र असमान सन्धिहरूका विरुद्धमा लड्छ। यहाँ तपाईँको सडक बिग्रिरहँदाखेरि, तपाईँको धारोमा पानी नआइरहँदाखेरि यहाँका वार्ड अध्यक्षलाई कठालो समाएर काम गराउन सक्छ, यहाँका मेयरहरूलाई यहाँ ल्याएर काम गराउन सक्छ। यो विश्वास म तपाईँलाई दिलाउँछु। क्षेत्र नम्बर 2, काठमाडौँ क्षेत्र नम्बर 2 का महान र बौद्धिक नागरिकहरूसँग मेरो आह्वान छ, एकपटक मात्र पुण्य प्रसाईलाई अवसर दिनुहोस् अनि हेर्नुहोस् तपाईँले सही उम्मेद्वार कसरी पाउनुभयो, तपाईँको सही काम कसरी गर्ने एउटा मान्छे आयो र एउटा मान्छे केही होइन भनिरहँदा तेन्जिङ शेर्पा एउटा मान्छे हो। एउटा मान्छे जब सगरमाथामा धेरै पटक असफल भएर तेन्जिङ शेर्पा एकपटक सगरमाथा चढ्यो, त्यस पछाडि तपाईँ हेर्नुहोस् कसरी सबैलाई आत्मविश्वास उत्पन्न भयो। संसारका मानिसहरू त्योभन्दा अगाडि सयौं मानिसहरू सगरमाथा चढ्न जाँदा मरिसकेका थिए, त्यहाँ आज हजारौं लासहरू छन्, तिनीहरू असफल भएका थिए। जब एउटा मान्छे सफल भयो तब संसारका मानिसहरूमा आत्मविश्वास गयो र यो सगरमाथा त यो नाथे फुच्चे तेन्जिङले चढ्न सक्छ भने म पनि चढ्न सक्छु भन्ने आत्मविश्वास संसारभरि गयो। र अहिले हेर्नुहोस्, आँखा नभएकाहरू, खुट्टा नभएकाहरू पनि सगरमाथा चढेका छन्, जोसुकै बच्चा बच्चाहरू सगरमाथा चढेका छन्। यो केले गर्यो? गर्न सकिन्छ, चढ्न सकिन्छ भन्ने आत्मविश्वासले भएको। त्यसकारण यो देश बन्न सकिन्छ, बन्न सक्छ यो देश भन्ने आत्मविश्वास राख्नुहोस्। हामी यो देश बनाउन सक्छौँ। यो देश दुनियाँमा कुनै पनि अरूले आएर बनाउँदैन, तपाईँले बनाउने हो, तपाईँले बनाउने हो, तपाईँले बनाउने हो। हामीले हाम्रा पैसाले यो देश बनाउने हो। त्यो पैसा लुट्न नदिऊ, त्यो पैसा चोर्न नदिऊ, त्यो पैसालाई सही सदुपयोग गरौँ। हाम्रो पैसा हो, सरकारको ढिकुटीमा जम्मा भएको हाम्रो रगत पसिना बगाएर हामीले कमाएको पैसा त्यहाँ गएको हो। त्यो एक एकको महत्त्व छ। यी गद्दारहरूलाई आफ्ना स्वास्नीलाई साडी किन्न, आफूलाई महल र गाडी जोड्न यिनीहरूलाई त्यो पैसा नदिऊ, त्यो पैसा रोक्ने, त्यो पैसा यिनीहरूलाई फजुल खर्च गर्न नदिने। एउटा एउटा मान्छे ठाउँ ठाउँबाट उठेर त्यसको खबरदारी गर्ने मान्छेको आवश्यकता छ। म तपाईँहरूलाई भन्छु, यो खबरदारी गर्न सक्ने र त्यो पैसाको सदुपयोग सही तरिकाले गर्न सक्ने यो मान्छे पुण्य प्रसाद प्रसाईलाई आमा चुनाव चिन्ह, बच्चा काखमा बोकेको आमा चुनाव चिन्हमा भोट हालेर यसपालि मलाई यो अवसर दिनुहोस्। म तपाईँलाई भन्छु, यो अवसरलाई म शक्तिमा बदल्नेछु, तपाईँको विश्वासलाई म शक्तिमा बदल्नेछु र मलाई विश्वास गर्नुहोस्, म तपाईँलाई विश्वास गर्छु। I can do, you can do, we can change everything. त्यसकारण यसपालि सबै कुरा चेन्ज गर्न जरुरी छ। अब यसरी यथा स्थितिमा रुमालिएर, सधैँ दुःखमा रोएर, सधैँ धारो पानी छैन भनेर, सधैँ ढल फुट्यो भनेर सधैँ रोएर बस्ने दिन छैनन्। अब हामी रुँदैनौँ, अब हामी आफै गर्छौँ। हामीलाई यिनीहरूले बारम्बार गरेर देखा भने कति बाटोमा कराउँछस्, गरेर देखा भनेका छन्। एकपटक गर्ने अवसर दिनुहोस्, एकपटक मौका दिनुहोस्। यो मौकाले, यो एकपटक यो अवसरलाई तपाईँले पाएको अवसरको रूपमा म परिणत गर्नेछु। यो पुण्य प्रसाईलाई मात्र अवसर होइन, यो तपाईँलाई दिएको अवसर हो। म तपाईँलाई विश्वास दिलाउँछु। र अन्त्यमा आमा चुनाव चिन्हमा काखमा बालक लिएकी यो आमा चुनाव चिन्हमा भोट हालेर मलाई एकपटक काम गर्ने अवसर दिनुहोस्। म काम गर्न आएको हुँ। लासमा पनि कमिसन खाने यिनीहरूलाई ठेगान लाउन आएको हुँ। हाम्रा टुट्टीका पानी खोज्ने, धाराका पानी खोज्नेहरूलाई म यिनीहरूको चोर्ने त्यो दुलो बन्द गर्न आएको हुँ। मैले रावणको नाभि भेट्टाएको छु, मैले रावण चिनेको छु, मैले रावणको नाभि भेट्टाएको छु। नाभिमा हानेपछि रावण ढल्छ, रावण मर्छ, मलाई थाहा छ। त्यसकारण एकपटक मलाई त्यो अखाडामा जान दिनुहोस्, एकपटक मलाई त्यो संसद भवन त्यो अखाडामा पुर्याउनुहोस्। यिनीहरूसँग यो कसरी कुस्ती खेल्छ, त्यो रावणसँग नाभिमा कसरी प्रहार गर्छ, म तपाईँलाई देखाउन चाहन्छु। एकपटक एउटा सही मान्छे तपाईँहरूसँग अनुरोध गरिरहेको छ। फेरि पनि 5 वर्ष पछाडि मैले आउँदाखेरि यो ठिक ढङ्गले काम भइरहेको र सब कुरा सब राम्रो तरिकाले चलिरहेको रूपमा आउन पाऊँ र यो अवसर सिर्जना गर्नुहोस्। कुनै पनि प्यादालाई, कुनै पनि ठुला पार्टीले टिको लाएर पठाएका प्यादालाई यसपालि रोक्नुहोस् र एउटा नयाँ आवाजलाई मौका दिनुहोस्, नयाँलाई हेर्ने काम गर्ने अवसर दिनुहोस्। हवस्, यहाँहरू सबैलाई धेरै धेरै नमस्कार र धन्यवाद भन्न चाहन्छु।